हाई एभ्रिवान, दर्शन नमस्ते, welcome back to my next video, next vlog. आज छौँ हामी धनगढीको विमानस्थलमा। हाम्रो यात्रा रहेको छ काठमाडौँदेखि हाम्रो ब्याङ्कक। धेरै लामो यात्रा, हाम्रो 4-5 दिनको यात्रा रहनेछ र यहाँ साथीहरू हाम्रो सबै तयार भइसक्नु भएको छ। अब यो भ्लगभरि हजुरहरूलाई मैले पुरै थाइल्यान्ड टुर गराउनेछु। म त एकदम एक्साइटेड भइरहेको छु किनभने मेरो इन्टरनेसनल जुन टुर रहेको छ त्यो फर्स्ट टाइम रहेको छ। मेरो साथीहरू यहाँ तयारी अवस्थामा हुनुहुन्छ। कोही रोला रोया जना?
ल madam, रमाएर आउनु होला।
Thank you sir, thank you, thank you, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
नवीन सर स्वागतमा छ।
बिदाईमा स्वागत होइन,
नेपाल पुरै बिर्सिनु होला, सात समुद्र पारेर जानु होला।
धेरै धेरै धन्यवाद हाम्रा सरलाई। अब भने हाम्रो टिम छ एयरपोर्टमा।
रमाएर आउनु होला एकदम थाइल्यान्डमा गएर नयाँ ऊर्जाका साथ।
धन्यवाद।
संयोजक होटल।
लक्ष्मी म्याडमलाई खबर गर्नु होला, म्याडम जाने हो।
हजुर, ए हुन्छ।
लाइफमा कहिलेकाहीँ यस्तो होइन, संजोग हो नि, संजोगले भेट भएको। मेरो बेस्ट फ्रेन्ड चाहिँ एयरपोर्टमा बसिरहेको रहेछ होइन, अनि मलाई देखेर के गर्यो,
के अरे भन् त्यहाँ
झ्याम्मै मेरो आँखा छोपेको पछाडिबाट, अनि मैले यसो हात टच गर्ने बित्तिकै हिरा भनेको त सक भइदिएर कि अब कसरी चिन्यो भनेर, किनकि हात होइन, यो हात यो फिलिङहरू हुन्छ नि एउटा, त्यो बिर्सिन्न के, बच्चादेखि सँगै खेले यताउता हुन्छ नि त, अब सबै कुराहरू यसको हात हो यो मान्छे हो भन्ने मैले को अब अरूको को आउला त्यसरी मेरो आँखा छोप्ने हिम्मत कसको होला।
हात नबुझेर चाहिँ त्यही
अरू त्यस्तो क्लोज साथीहरू कुनै छ सोचेर मैले गेस गरेँ कि हिरा त होइन भनेको त साँच्चीकै आज एउटै प्लेन टिकट त एउटै होइन, उसको आफ्नो टिकट छ मेरो आफ्नो टिकट छ, तर हाम्रो एउटै प्लेन छ।
रहेछ।
काठमाडौँसम्मको यात्रा रहनेछ हाम्रो।
गइरहेछौँ।
बाँकी हाम्रो जुन अब यसो मलाई पनि बोर भइरहेको थियो, साथीहरू त हुनुहुन्छ सबै आफ्नो ठाउँमा बिजी हुनुहुन्छ, म चाहिँ एक्लै बसिरहेको थिएँ यहाँ, यस्तो बोर भइरहेको थियो। अब चाहिँ यो मस्ती हुनेवाला छ है। अब हामी आफ्नो पर्सनल गफहरू गर्नेतिर लाग्यौँ। 9 बजेको प्लेनको टिकटमा आउँछु भन्ने मेरा हितैषी मित्रहरू ठ्याक्कै पछाडि देख्न पाइयो अहिले। 9 बजे आउने मान्छे थाहा छैन 12 बजे कसरी पुग्नुभयो। टिकट काटेर त आउनु भएको नि।
खलासीको टिकट लाग्दैन नि म्याडम।
यहाँ हुनुहुन्छ मेरो जिजुमुवाहरू, मेरो दिदी, गाडी सरहरू, पछाडि दुईजना मित्रहरू उता हुनुहुन्छ।
म्याडम, पहिला टोपी राम्रो देखियो नि, टोपी चेन्ज गर्नु पर्थ्यो,
हजुर,
संयोजक दाइ भन्न
टोपी हटाउनु पर्थ्यो। काठमाडौँ गएर, काठमाडौँबाट टोपी।
संयोजक दाई होइसिन्छ उता।
अपडेट गरायो नि त अब हाम्रो गद्य यो छ त।
हेलो सर, करुणाकर सर। हाम्रो प्लेन चाहिँ ल्यान्डिङ हुन छोडेर फेरि माथि आकाशमा उडिसकेको छ, किनभने काठमाडौँमा चाहिँ ट्राफिक जाम, एयरपोर्टमा ट्राफिक जाम भयो। अनि प्लेनमा आउँदाखेरि चाहिँ एकदमै डराउने मान्छे हुनुहुन्छ पछाडि, बिचरा रुँदै हुनुहुन्छ। सर नरुनु होला है।
यो मेरै होला त होइन?
मेरो यात्रा सुरु भइसकेको छ। मेरो दिजूले मलाई छोड्न आइसकेको छ।
Have a safe journey.
Thank you, thank you दिजु, thank you so much. हिजो चाहिँ मैले एयरपोर्ट पछि हामी सिधै दिजूकोमा आएको थियौँ र आज नेक्स्ट डेको सुरुवातसँगै अब हामी साथीहरूसँग इन्टरनेसनल एयरपोर्टमा भेटिरहेछौँ। दिजु बाई बाई बाई, फेरि भेटौँ।
शुभ यात्रा, राम्ररी जानु, बाई।
हाम्रो यात्रा ब्याङ्ककको लागि यहाँ दुईजना घुम्नको लागि तयारी अवस्थामा, तयार अवस्थामा छन्। अब अरू साथीहरू 9:30 बजे भनेको है, हामी त 9:30 बजेभन्दा अगाडि नै पुगिसकेका थियौँ, किनकि हामीहरूको जहाँ गए पनि लेट हुने, स्पेसली अरूको त होइन, मेरो लेट भइ नै राखेको हुन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ आज आफूले आफूलाई नै च्यालेन्ज गरेर अलिक छिटो आउनुपर्छ 9:30 बजेभन्दा अगाडि नै भनेर 9:22मा चाहिँ म यहाँ पुगिसकेको थिएँ। तर साथीहरू यहाँ हुनुहुन्न, कोही कोही साथीहरू मात्र हुनुहुन्छ। अब मैले फेरि यहाँ एकदमै हामी रमाएको, एकदमै खुसी भएको माहौलको दृश्यहरू, भिडियोहरू, भ्लगहरू बनाइराख्दाखेरि चाहिँ यहाँ इन्टरनेसनल एयरपोर्टमा चाहिँ एकदमै भावुक हुने, मन छुने, मन रुवाउने दृश्यहरू पनि मैले देखिरहेको छु। सानसानो काखको बच्चाहरू छोडेर पनि वैदेशिक यात्रामा गइराख्नु भएको छ। यसरी हेर्दाखेरि त कसम मैले मेरो छोरीलाई 5 दिनको लागि मात्रै छोडेर आएको हो, त्यो पनि यति मन भक्कानिरहेको छ कि के खायो होला, के गर्यो होला, कसो गर्यो होला, के गरेर आएको होला भनेर यसो सोचेरै निन्दै नपर्ने कि रातभरि छटपट्टि भइरहेको थियो। अब यसरी 6 महिनाको एकदमै दुध खाने सानो बच्चा के यहाँनिर मैले अहिले भर्खरै देखिरहेको थिएँ, 3 महिनाको बच्चा छोडेर वैदेशिक यात्राको तयारीमा हुनुहुन्थ्यो। त्यो देख्दाखेरि चाहिँ साँच्चीकै मन काटिएर चुँडिएर आउँछ कि यस्तो दृश्यहरू देख्दाखेरि चाहिँ, किनकि त्यो फिल भनेको त अब एउटा आमा भइसकेपछि अर्को आमाले मात्रै बुझ्छ, सन्तानसँग छुट्टिँदा पीडा हो, छुट्टिँदाखेरि टाढा हुँदाखेरि कति गाह्रो हुन्छ, कति मन भाव विह्वल हुन्छ भन्ने कुरा। यति भिड हुँदो रहेछ प्रत्येक दिन हाम्रो देशबाट यति धेरै मान्छेहरू जाँदा रहेछन्। मैले यति दृश्यहरू देखिरहेको छु। 100मा 1-2% मात्रै अब यात्रामा, ट्रिपमा, टुरमा, खुसियालीमा निस्किरहेछन् भने बाँकी 99% चाहिँ एउटा बाध्यताले, एउटा बेरोजगारीले गइरहेको अवस्था देखिरहेको छु। यसको यस्तो भयावह अवस्था देख्दाखेरि मनमा चस्स चिसो पनि पस्छ, चिन्ता पनि लागेर आउँछ। यसरी दैनिक रूपमा देशबाट युवाहरू विदेशिँदाखेरि चाहिँ के होला त नेपालको भविष्य भन्ने सोच पनि आउँछ। सो अब यो कुराहरू त छँदैछ, थाहा हो तर कस्तो रहनेछ के रहनेछ म हजुरहरूलाई भ्लग देखाउने नै छु। मैले चाहिँ छोटो छोटो मिनी भ्लगहरू बनाउनु भन्दा पनि एउटै भ्लगमा सम्पूर्ण थाइल्यान्डको टुर, नेपालदेखि थाइल्यान्डसम्मको टुर मैले एउटै भ्लगमा अटाउने कोसिस गरिरहेको छु। आयो हेरौँ कस्तो कस्तो हुन्छ, समयले कतिको साथ दिन्छ, स्वास्थ्यले कतिको साथ दिन्छ, मोबाइलले कतिको साथ दिन्छ, माहौल कस्तो हुन्छ भन्ने मा डिपेन्ड हो। महेश्वरी सिंह
ए उहाँ टिक लगाइ माग्छु।
होलिडे ट्रिपबाट हाम्रो हातमा हाम्रो भिजा, हाम्रो डकुमेन्टहरू सबै पुगिसकेको छ। अब भने हाम्रो सम्पूर्ण टिम ब्याङ्ककको लागि निस्किँदैछौँ। सबैजना तयारीमा हुनुहुन्छ, आफ्नै गफमा हुनुहुन्छ। मैले भने छेउछाउतिर टाइम मिलाएर यसो छ्यास्स छ्यास्स भिडियोहरू बनाइरहेको छु। यो भ्लगभरि मैले देखाउने छु कि हाम्रो के कति रमाइलो रहनेछ यात्रा trip. You sir, thank you.
Thank you.
Have a safe journey, guys. हो नि सर, हो। हामीलाई भित्र पठाइसकेर अब हामी आराम गरेर अवस्था हो। सबै साथीहरू यता हुनुहुन्छ।
Proceed towards gate number 4 for boarding process. Thank
सधैँभरि नेसनल मात्रै देखिरहेको थियो, आज चाहिँ इन्टरनेसनल एयर होस्टेज पनि देख्यौँ। अब भने उडानको तयारीमा छ हाम्रो जहाज। Hello Bimal sir, welcome to my new vlog.
ओहो, हेलो।
अस्तिको भ्लग हेर्नुभयो कि नै हजुरले?
हेरेको थिएँ, खत्रै बनाउनु रहेछ त।
हजुरको पनि आयो त। पोखराको भ्लग हेर्नुभयो नि हजुरले?
एकदम राम्रो भएको थियो, भाइरल पनि भएको थियो, यो पनि भाइरल हुँदै जाओस्, ब्लकबस्टर होस्।
हुन्छ, हजुरहरू जस्तो नेपाल टप मान्छेले यहाँ यसो छ्यास्स हेर्दै पनि भ्लग भाइरल हो के।
Oh my God.
Sudurpashchim top, यहाँ चाहिँ म फेरि यस्तो मान्छेको अगाडि पछाडि छु खतरा के। यहाँ हाम्रो सुदूरपश्चिम टप, उता फेरि नेपाल टप, उता फेरि Nepal third second. Oh my god. अब खानु पर्यो है त, यस्तो भोक पनि लागिरहेको थियो। यो
के पछाडि
के पसन्द
के थाहा पाएन लाग्यो के हो के हो।
खानेकुरा त होला नि। आयो साथीहरू खाना खानु खानु। यसमा सुरु गरौँ त, गरौँ गरौँ सुरु गरौँ। खाना चाहिँ एकदमै मिठो होइन, आइटमहरू के हो के हो भनी साध्य छैन, तर हामी नेपालीहरूलाई फेरि पिरो खाएको भने च्यास्स पिरो खान पायो भने चाहिँ दामी दामी दामी। तर हामी चाहिँ अलिक पिरो पिरो खान्छौँ नि त, स्पाइसी टाइपको। चेस। अहिले चाहिँ म यो झ्यालको छेउतिर आएर यसो सोर्सो फोर्सो मिलाएर कस्तो के देखेको रहेछ बाहिर दृश्य भनेर हेरिरहेको छु। एकदमै राम्रो दृश्य, आनन्द आउँदो रहेछ। हामी त झ्यालमै बस्न पाएनौँ। हामीलाई चाहिँ यस्तो जाडो भएर अहिले ब्ल्याङ्केट माग्यौँ होइन जिम्मा। बेलामा भेट्छौँ है अब हामी। अब चाहिँ ल्यान्डिङ भइरहेको छ, त्यो पछि हामी जानेछौँ कुन ठाउँ सर?
पटाया।
त्यही भएर अब गाडीबाट उत्रिँदैछौँ, लाइनमा छौँ।
अब भने हामी थाइल्यान्डको एयरपोर्टमा पुगिसकेका छौँ। थाइल्यान्डमा हाम्रो इन्ट्री भइसकेको छ। साथीहरू यता हुनुहुन्छ र हाम्रो यहाँ टिमको सबैजना साथीहरू यतै हुनुहुन्छ। अब हामी आफ्नो लगेजहरू लिइसकेपछि होटेलको लागि निस्किनेछौँ। एकदमै मान्छेहरूको भिडभाड हाम्रो एयरपोर्ट। ओके ओके ओके, सबैजनासँग हिँड्ने हो है। के भयो, अप्ठ्यारो त भएन प्लेनमा? सरी।
अप्ठ्यारो त केही भएन।
ए ओके ओके साथीहरू,
29।
29मा, 29 नम्बरमा साथीहरू चाहिँ यसरी यो साइडबाट हिँडेर गइराख्नु भएको छ भने म चाहिँ यसरी लिफ्टबाट गइरहेको छु, किनभने यो अनुभव पनि लिइहालौँ न त भनेर। म सबै आफ्नो लगेजहरू ल्याएर यहाँ उभिसकेपछि चाहिँ अब हामी सबै साथीहरू कलेक्सन हुँदैछौँ है यहाँ। होइन दिदी, सबै थकित अवस्थामा हुनुहुन्छ कि अहिले? मुहारमा केही चमकै छैन, ऊर्जै छैन, सक्यो ऊर्जा। साँच्चीकै भन्नुपर्दाखेरि एकदमै थकाइ पनि लागेको छ हामी सबैलाई।
बस्दा बस्दा पनि
एकैछिन अलिकति फ्रेस हुन पायो भने चाहिँ अलिकति इनर्जी आउँथ्यो कि भन्ने भइरहेको छ। सबै साथीहरू भेटिसक्नु भएको छ। सुवर्णभूमि थाइल्यान्ड एयरपोर्टमा हामी छौँ। सबैजना साथीहरूले चाहिँ आफ्नो लगेज लिइसके पश्चात अब हामी होटेलको लागि जाँदैछौँ। यहाँ साथीहरू सबै हुनुहुन्छ, हाम्रो टिमबाट सबैजना फोटो खिच्दामा बिजी हुनुहुन्छ। म चाहिँ यसो भ्लग स्टार्ट गर्नुपर्ने हो, हेलो हजुर भनेर भ्लग स्टार्ट गरिरहेको छु। खासै राम्रो क्वालिटी देखिरहेको छैन। ग्रुप फोटो, हाम्रो ग्रुप फेरि लडियो ल, ब्यालेन्स नमिल्यो भने। अब हामी गाडीमा जाँदैछौँ एयरपोर्ट पछि त बस्न मिल्दैन हौ साथीहरू, जहाँ पनि भेट हुने है। यो हाम्रो ब्याङ्कक एयरपोर्ट जुन रहेको थियो, यहाँबाट अब हामी जाँदैछौँ पटाया। अब त्यहाँ पुग्नुभन्दा अगाडि नै हाम्रो खाना आउनेछ। हामीहरू सबै निस्किसकेका छौँ। अहिले चाहिँ हामी गाडीमा गइरहेका छौँ। पुरै भ्लग बनाइरहेको छौँ हाम्रो यहाँ, हामीले के गरिरहेका छौँ, कस्तो छ के छ भनेर। हाम्रो चाहिँ अब गाडीबाट सुटकेसहरू ल्याइसकेर अब हामी जाँदैछौँ। अर्को टिमको साथीहरू पनि आइसक्नुभयो। हाम्रो यो होटेल रहेको छ, हाम्रो रिसोर्ट।
फाइनल्ली हाम्रो लोकेसनमा हामी पुगिसकेका छौँ। अब हाम्रो कति दिन रहनेछ?
डेस्टिनेसनमा पुगिसक्यो हामी।
जिमा अब कति दिन रहनेछ हाम्रो त?
अब हामी 5 दिन 4 नाइट
ए होटेलमा हो सर हाम्रो
2 दिन हो यहाँ
2 दिन यहाँ,
2 दिन यहाँ बाँकी
बाँकी ब्याङ्कक।
ब्याङ्कक।
ब्याङ्कक सिटी। अहिले सबैजनालाई मैले थकित मुद्रामा निन्द्राको मुद्रामा देखिरहेको छु।
भोलि बिहान हेर्दैछु भने।
यी कोही साथीहरू सुति पनि सक्नु भएको छ, थकाइ एकदमै, किनभने हामी नेपालबाट पटाइया पुगिरहेको छौँ नि त, त्यही भएर पनि होला। सो यो भ्लग चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अबको आउने भ्लगमा म हजुरहरूलाई ब्याङ्कक, हाम्रो थाइल्यान्ड जति पनि टुर छ त्यो हजुरहरूलाई हामी देखाउने नै छु। यो भ्लगमा चाहिँ कन्टिन्यू भएर हेर्नु होला। अब सबै भ्लगहरू फेरि 4-5 दिनको एउटैमा समेट्यो भने लामो हुन्छ, हजुरहरूलाई पनि हेर्न ज्याउ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मैले यो भ्लग यहीँ इन्ड गरेँ। बाई बाई, फेरि भेटौँला।